हिब्रू 12:1ले हामीलाई के सल्लाह दिन्छ भने कि हामीहरूले चाहिँ यो सारा तँ र म, तेरो र मेरो भनेर नाना प्रकारको कुराहरू जो अल्झाउने कुराहरू हुन्छ नि, त्योहरूलाई छोडेर चाहिँ हामीहरूको अगाडि राखेको जुन दौड छ भनेको तिमीहरूको अगाडि राखेको दौड चाहिँ धीरजीसँग तिमीहरू दौड भनेर यो पदले हामीलाई बताउँछ। जब हामीहरू यो दौडको कुरा गर्छौँ नि, हामीले तीनवटा कुराहरू चाहिँ अहिलेको दिनहरूमा सिक्नुपर्ने चाहिँ के हो भने कि फर्स्ट चाहिँ दौड्नु भन्नु बित्तिकै आफ्नै यसको नियमहरू छ। अनि एउटा नियम चाहिँ you have to run in your own track. तपाईँको आफ्नै ट्र्याकमा तपाईँ रन गर्नुपर्छ। हो, त्यहाँ साइडमा बसेर भुक्नेहरू थुप्रै हुन्छ, हो तपाईँलाई डिस्ट्र्याक्ट गर्नेहरू थुप्रै हुन्छ, तर you have to remember that you have to keep running है। अनि तपाईँ त्यो दौड तपाईँले दौडिँदै गर्दाखेरि तपाईँले याद गर्नुपर्ने चाहिँ के हो भने कि मैले मेरो ट्र्याक छोडेर चाहिँ अर्काको ट्र्याकतिर लाग्नु हुँदैन भनेर तपाईँले याद गर्नुपर्छ। अमेरिकामा गाडी सिक्दै गर्दाखेरि एउटा कुरा मलाई के सिकायो भने कि स्टे इन your lane अरे, के तपाईँको आफ्नो लेनमा तिमी बस अरे, आफ्नो साइडमा। हामीले भन्दाखेरि आफ्नो साइडमा साइडमा चलाऊ, साइडमा चलाऊ भन्छ नि होइन। सो हामीहरू चाहिँ आफ्नो साइडमा हामीहरूले हाम्रो दौड गर्नु सिक्नुपर्ने रहेछ कि। अनि दोस्रो चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ के हो भने कि तपाईँ त्यो ट्र्याकमा एक्लै हुनुहुन्छ। Nobody is your competitor. तपाईँकोसँग प्रतिस्पर्धा गर्ने कोही पनि छैन, किनभने परमेश्वरले जुन ट्र्याकमा तपाईँलाई राख्नु भएको छ, He wants you to finish. तपाईँले तपाईँको दौड सिद्धाएको परमेश्वर चाहनुहुन्छ र परमेश्वरले नै तपाईँलाई चियर अप गरिरहनु भएको छ, किनभने परमेश्वर जान्नुहुन्छ कि तिमीले चाहिँ धीरजीसँग त्यो दौड सिद्ध्यायो, धीरजीसँग त्यो दौड दौड्यो भने तिमीले चाहिँ त्यो दौड सिद्धाउनेछौ, तिमीले कम्प्लिट गर्नेछौ। अनि परमेश्वरले He will make sure that you finish that race nicely अनि ओर स्ट्रङली। तेस्रो कुरा चाहिँ हामीले याद गर्नुपर्ने के हो भने कि समयको डिमान्ड अनुसार परमेश्वरले आफ्नो स्ट्राटेजी चेन्ज गर्नुभएको छ। जस्तै राजाहरू उहाँले खडा गर्नुभयो, अगमवक्ताहरू अगमवक्तिनीहरू खडा गर्नुभयो, मानिसहरू धेरै खडा गर्नुभयो उहाँले। अनि उहाँको आफ्नो काम उहाँले त्यो समय अनुसार डिमान्ड अनुसार उहाँले प्रयोग गर्नुभएको थियो उनीहरूलाई। त्यसरी नै अहिलेको जमानामा पनि यो सोसियल मिडियालाई परमेश्वरले युज गरिरहनु भएको छ। तपाईँले भन्नुहुन्छ होला सोसियल मिडिया यो शैतान हो, यो 666 हो, यो पहिला कम्प्युटर आउँदाखेरि 666 है, होइन, यो परमेश्वरले यो एउटा यो टुल चाहिँ उहाँले युज गर्ने मात्रै हो। सो तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँको ट्यालेन्ट छ, परमेश्वरले तपाईँलाई एक तोडा कि दुई तोडा कि पाँच तोडा, तपाईँलाई परमेश्वरले कतिवटा तोडा दिनुभएको छ, त्यो तोडालाई चाहिँ तपाईँले त्यसलाई बिल्ड गर्नुपर्छ। अनि अहिलेको डिमान्ड अनुसार यो सोसियल मिडियाद्वारा धेरैले होइन आशिषहरू पाइरहेको छ। परमेश्वरको राज्यमा मान्छेहरू यो सोसियल मिडियाद्वारा आइरहेको छ। परमेश्वरको सुसमाचारहरू सारा संसारभरि यो सोसियल मिडियाको कारणले पुगिरहेको छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने कि रन विथ जिजस। तपाईँ एक्लै हुनुहुन्न, रन विथ जिजस। येशूसँग तपाईँ दौडन होस्। येशूले पनि टाइम टाइममा उहाँले स्ट्राटेजी चेन्ज गर्नुभएको थियो। उहाँको गोल चाहिँ उहाँले चेन्ज गर्नुभएको थिएन, तर उहाँले स्ट्राटेजी चेन्ज गर्नुभएको थियो। So you are building your talent है। तपाईँ पनि प्रभु येशूसँग दौडन सिक्नुहोस्। प्रभु येशूले अहिले के गरिरहनु भएको छ तपाईँ जान्नुहोस्। प्रभु येशू ख्रिस्ट कुन प्रकारले चलिरहनु भएको छ, कसरी मान्छेहरूलाई रिच आउट गरिरहनु भएको छ, तपाईँ त्यो उहाँको हृदय बुझ्नुहोस् अनि you run with him अनि you will be successful. Like and subscribe and follow for more.